नमः। श्री गुरुचरणकमलेभ्यो नमः। श्री मातृपितृ चरणकमलेभ्यो नमः। वंशी विभूषितकरानवनीरदाभा पीताम्बरादरुणबिम्ब वक्षराधरंस्था पूर्णेन्दुसुन्दरमुखादरविन्दनेत्रा कृष्णात् परं किमपि त्वमहं न जाने। कान्ते सीतामृषति निन्दितसारवेन्दो यत्रैकतो विलसिता मसिताङ्गशोभा। वृन्दावनेऽपि कृतया मौनगाङ्गसङ्गं श्रीराधा मुकुन्दयुगलं तदहं नमामि। छुमछुम नूपुर पाउमा कमरमा रत्नोज्ज्वला मेखला चमचम कुण्डल कानमा तुलसीको माला झुलेको गला। गर्छन् वर्णन काव्य शास्त्रहरूले हे श्याम हे निर्मल, तिम्रो दर्शनको सुयोग भगवान मैले कहाँ पाउला। तिम्रो दर्शनको सुयोग भगवान मैले कहाँ पाउला। जय जय श्री राधा रमण हरि, जय जय नवल किशोर, जय गोपी चित्त चोर प्रभु, जय जय माखन चोर, जय गोपी चित्त चोर प्रभु, जय जय माखन चोर। भक्तवत्सल भगवान को, श्याम सुन्दर भगवान को, हरिहर भगवान को
जय हो, जय हो, जय हो,
सप्ताह ज्ञान महायज्ञ को, भारद्वाज गोत्रीय समस्त पितृहरूको, काश्यप गोत्रका समस्त पितृहरूको, आजका आनन्दको, समस्त कर्ता परिवारको, सत्य सनातन वैदिक धर्मको जय जय श्री राधे।
जय। उद्धार होस्, उद्धार होस्। जय, जय, जय।
परम मंगलमय प्रात्पर अखिलेश्वर अकारण करुणा वरुणालय भक्तवाञ्छा कल्पतरु तडित द्यूत विनन्दित पीताम्बरधारी सर्वतन्त्र स्वतन्त्र जगत आधार केवल आधार सर्व आधार अखिल कोटि ब्रह्माण्ड नायक भगवान श्री हरिको यो प्रत्यक्ष वाङ्मय प्रतिमूर्ति श्री भागवत भगवानलाई कोटि कोटि नमन वन्दन। यज्ञमा आवाहित स्थापित पूजित सबै देवी देवतालाई वन्दना। विराजमान श्री राधा कृष्ण भगवानलाई कोटि कोटि नमन। श्री देवघाट धामलाई वन्दना। यसै क्षेत्रमा अवस्थित समस्त मठहरू, समस्त मन्दिरमा विराजमान दिव्य श्री विग्रह भगवान र दिव्य श्री विग्रह, समस्त प्राचीन तीर्थहरू, यहाँ रहेका प्राचीन मठहरू, यहाँ अवस्थित समस्त देवी देवतालाई श्री नारायणी गङ्गा, कृष्णा गण्डकी, शालग्राम भगवान सबै सबैलाई कोटि कोटि नमन वन्दन गर्दै आजको प्रथम दिवसको महात्म्यको कथा, संक्षेप कथामा यहाँहरूलाई म लिएर जाँदैछु। आउनुहोस्, 2 मिनट भगवान नाम सङ्कीर्तन गर्दै कथामा प्रवेश गर्नेछौँ। भक्तवत्सल भगवानको, श्याम सुन्दर भगवानको, राधे राधे गोविन्द गोविन्द राधे, राधे राधे गोविन्द गोविन्द राधे,
राधे राधे गोविन्द गोविन्द राधे, राधे राधे गोविन्द गोविन्द राधे,
राधे राधे गोविन्द गोविन्द राधे, राधे राधे गोविन्द गोविन्द राधे,
राधे राधे गोविन्द गोविन्द राधे, राधे राधे गोविन्द गोविन्द राधे,
राधे राधे गोविन्द गोविन्द राधे, राधे राधे गोविन्द गोविन्द राधे,
राधे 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 गोविन्द गोविन्द राधे, राधे राधे गोविन्द गोविन्द राधे,
राधे राधे गोविन्द गोविन्द राधे, राधे राधे गोविन्द गोविन्द राधे,
राधे राधे गोविन्द गोविन्द राधे, राधे राधे गोविन्द गोविन्द राधे,
हरि बोल। राधे राधे गोविन्द गोविन्द राधे,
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 राधे राधे गोविन्द गोविन्द राधे, राधे राधे गोविन्द गोविन्द राधे,
राधे राधे गोविन्द गोविन्द राधे, राधे राधे गोविन्द गोविन्द राधे,
राधे राधे गोविन्द गोविन्द राधे,
राधे राधे गोविन्द गोविन्द राधे,
राधे राधे गोविन्द गोविन्द भगवानको। सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। श्रीमद्भागवत सप्ताह यज्ञ अन्तर्गत आज प्रथम दिवसको महात्म्यको विशेष मङ्गलाचरणमा हामी प्रवेश गर्दैछौँ। साँझको समयमा महात्म्यको कथा, दिवाकालीन सत्रमा मूल भागवतको कथा हुन्छ भने सन्ध्याकालीन सत्रमा भागवतको महात्म्यको कथा। महात्म्य भनेको महिमा, भागवत भनेको के हो? आवाज बुझिएछ राम्रोसँग? बुझिएछ? महात्म्य भनेको महिमा। भागवत के हो, भागवत किन सुन्नुपर्छ, भागवत सुन्दा के हुन्छ, भागवतले कस्ता कस्ता दुःखहरू पनि मेटाउन सक्दो रहेछ, भागवतले कस्ता कस्ता पितृहरूलाई पनि उद्धार गर्न सक्छ, यी सबै कुराहरू हामीले महात्म्यको कथाबाट बुझ्न सक्छौँ। पितृ उद्धारको लागि भागवत यति महत्त्वपूर्ण किन छ भन्ने विषयमा यी सबै कुराहरू हामीले बुझ्न सक्छौँ। दिवाकालीन सत्रमा हामीले जो श्रवण गर्यौँ मूल भागवतको मङ्गलाचरण, जो अहिले सुन्छौँ भागवतको महात्म्यको मङ्गलाचरण। यहाँ भगवानको स्वरूप कस्तो छ, भगवानलाई को भजन गर्दा के मिल्छ भन्ने कुराहरू विशेष चर्चा गर्नुभएको छ। सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नुमः। भगवान कस्तो हुनुहुन्छ, भगवानको रूप कस्तो छ, भगवानलाई सम्झिँदाखेरि के हुन्छ, भगवानको कथा सुन्दा के हुन्छ, भगवान यो संसारमा किन आउनुभयो भन्ने विषयमा विशेष यहाँ चर्चा गर्नुभएको छ। त्यो कहिल्यै नजन्मिने, कहिल्यै नमर्ने त्यस्तो जगदीश्वर परब्रह्म, त्यो बिन्दु, त्यो निराकार परमात्मा साकार बनेर प्रत्यक्ष देखिने स्वरूपमा यो संसारमा किन आउनुभयो? कुम्भकर्ण, रावण, कंस आदि दुष्टहरूलाई, राक्षसहरूलाई मार्न होइन। त्यसका लागि भगवानले यति दिव्य रूप धारण गर्ने आवश्यकता थिएन अरे। सुदर्शन चक्रलाई आज्ञा दिनुभएको भए क्षणभरमा सबलाई नष्ट गर्न, क्षणभरमा नष्ट गर्न सक्थे। त्यो भगवान यो संसारमा किन आउनुभयो त? के हो प्रभुको कार्य? त्यो भगवानको नाम जप्दा, कथा श्रवण गर्दा, सत्सङ्ग सङ्कीर्तन गर्दा, चिन्तन गर्दाखेरि हामीलाई के प्राप्त हुन्छ? यी सबै कुराहरू हामी एक श्लोकबाट नै बुझ्न सक्छौँ। अब आज भगवानको असीम कृपा, पितृहरूको बडा दिव्य आशीर्वादले गर्दाखेरि तीर्थ यो सुन्दर देवघाट धाममा आएर हामीहरूले दिव्य भागवतको आयोजना गर्न पाएका छौँ। मैले दिवासत्रमा पनि भनेको थिएँ, यो सामान्य भाग्यको उदयले कुरा हुँदैन। एकै दिन पनि यहाँ आएर तीर्थमा रात बिताउन पाउनु भनेको यो भगवानको अत्यन्त ठुलो कृपाले मिल्ने कुरा हो। हेर्नुहोस्, भगवानको काखमा बसेर हामी राधाकृष्ण भगवानको काखमा बसेका छौँ। उताबाट भगवानले बडा दिव्य कृपा भरी दृष्टिले हेरिरहनुहुन्छ। भगवानको काखमा बसेका छौँ। नजिकैबाट विश्वलाई जसले पावन बनाउनु भएको छ, बडा दिव्य नारायणी, बडा सुन्दर गण्डकी नदी नजिकैबाट गङ्गा बग्नु भएको छ, कलकल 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 गर्दै सबैलाई पुनीत बनाउँदै हरिहर क्षेत्र, जसलाई हरि अनि हर दुवैको जसमा सङ्गम मानिन्छ, हरि यानि कृष्ण गण्डकी हरिको अवतार स्वरूप मानिन्छ, हर त्रिशूली नदी भोलेनाथले प्रहार गरेको त्रिशूलबाट प्रकट भएर बग्दै आएको, जसलाई भोलेनाथकै स्वरूप मानिन्छ। एकातिरबाट कृष्ण गण्डकी हरिको रूपमा आउनुभयो, अर्कोतिरबाट त्रिशूली हरको रूपमा आउनुभयो, टपक्कै जहाँ आएर सङ्गम जोडिनु भयो। तसर्थ यसलाई हरिहर क्षेत्र भनियो।
देवघाट धाम, जहाँ देवताहरू पनि यहाँ आएर स्नान गर्नको लागि लालाहित हुन्छन्, देवताहरू पनि यहाँ आएर छोटो समय बिताउनको लागि लालाहित हुन्छन् अरे। अदृश्य रूपमा हो, यो युगमा हामीले प्रत्यक्ष देखिन सक्दैनौँ होला, तर यत्र तत्र चारैतिर यदा कदा आएर सारा देवी देवताहरू वास गर्न चाहन्छन्। त्यस्तो दिव्य पावन तीर्थमा बसेर आफ्ना पितृहरूलाई स्मरण गर्दै, आफ्नो आत्मकल्याण, परिवारमा सुख शान्तिको कामना गर्दै यो दिव्य आयोजना भएको छ प्रभु कृपाले। सबैभन्दा पहिला यहाँ बताउनुभयो सदचित आनन्द। भगवानका विशेष तीनवटा रूप रहेछन्। के के भन्दाखेरि सत्य यानि सत्य स्वरूप। यो संसार के रहेछ भन्दाखेरि संसार नाशवान रहेछ, एक दिन नाश भएर जानेवाला रहेछ। हजुर हामी देखिएका यी सबै दृश्य, दुकान मकान, नदी नाला, यी सबै कुरा जति पनि दृश्य हामीहरूले देखेका छौँ, यो सबै के रहेछ त भन्दा नाशवान रहेछ, यानि एक दिन मेटिएर जानेवाला रहेछ, नासिएर जानेवाला रहेछ। तर भगवान कस्तो हुनुहुँदो रहेछ भन्दा हिजो पनि उस्तै, आज पनि उस्तै, र आउने दिनमा पनि भूत भविष्य वर्तमान सदा सधैँभरि यथावत, कहिले परिवर्तन नहुने, कहिले ननासिने, कहिले नमासिने, कहिले मर्नु पनि नपर्ने, कहिले जन्मिनु पनि नपर्ने, त्यस्तो नित्य प्रभुको स्वरूप रहेछ। त्यही भएर सत पहिलो स्वरूप सत्य रूपले भगवानलाई पुकारिएको छ। प्रेमसँग भनौँ एकपटक राधे राधे। अलि जोडले भनौँ न, कमसेकम भित्र बसेको भगवानले त सुन्नु पर्यो नि। पहिलो भगवानको रूप कस्तो रहेछ? सत यानि सत्य। दोस्रो चित माने चैतन्य, स्वयं प्रकाशमान। भगवानलाई मान्नुहोस्, यो संसार सृष्टि गर्नको लागि भगवानलाई कुनै सामग्रीको आवश्यकता पर्दैन, जे चाहिन्छ आफूबाटै निकाल्नुहुन्छ। उज्यालो चाहियो हामीलाई, उज्यालो चाहियो भने टर्च बिजुली प्याट्ट पार्नुपर्छ, बटन दबाउनुपर्छ, टर्च जलाउनुपर्छ, बत्ती बाल्नुपर्छ। तर भगवानलाई उज्यालो चाहियो भने भगवानका नेत्र नै चन्द्र र सूर्य छन्, स्वयं प्रकाशमान हुनुहुन्छ, देदीप्यमान भगवानको बडा सुन्दर स्वरूप छ, झलझल झलझल झल्किँदै गरेको, जो आफै प्रकाश, आफैमा प्रकाशमान हुनुहुन्छ, बडा सुन्दर कान्ति छाएको छ। चित माने चैतन्य। हामी मन्दिरमा जाँदा मन्दिरको मूर्ति प्रत्यक्ष बोल्दै गरेको अनुभूति नहुन सक्छ, त्यो भावमा हामी नपुगेका हुन सक्छौँ। हामीलाई त्यो अनुभव भएन भन्दैमा भगवान जड होइन। जब हामी प्राण प्रतिष्ठा गरेर वैदिक मन्त्रद्वारा हामीले भगवानलाई त्यहाँ आवाहन गरेर प्रतिष्ठा गरेका हुन्छौँ, त्यसै दिनदेखि भगवान चल्नुहुन्छ अरे, खानुहुन्छ अरे, बोल्नुहुन्छ अरे। तर हामीमा त्यो अनुभूति नहुन सक्छ, किन हामी भक्तिको त्यो पराकाष्ठमा पुग्न सकेका छैनौँ अहिलेसम्म। बच्चै छौँ, शून्य छ एकदम हामीमा। हो, भक्तिको मार्गमा केही अगाडि बढेकाहरूले त्यो कुरालाई अनुभव गर्छन्, भगवानलाई काखमा राखेर आनन्दले खेलाउने गर्छन्। भक्तमालमा कई कथाहरूमा भोलि पर्सि जोड्नेछु प्रसङ्गहरू बीचबीचमा। भगवानलाई प्रत्यक्ष आफ्नो काखमा राखेर हामीले सानो नातिलाई भोजन गराए जस्तै भोजन गराउने, खेलाउने प्रत्यक्ष कई सन्तहरू अहिले पनि हामी त्यस्ता तीर्थहरूमा देख्न सक्छौँ। तर त्यस्ता सिद्ध सन्तहरू देखिन र चिनिन चाहँदैनन्। किन? भगवानसँगको त्यो अन्तरङ्ग तरङ्ग जो छ आनन्द, त्यो टुट्छ। फेरि सांसारिकहरूसँग जोडियो भने हाई हाई हुन थाल्छ, जय जयकार हुन थाल्छ। किन त्यो बडाई, इज्जत, मान सम्मान चाहँदै चाहँदैनन्। सकेसम्म आफ्नो गुप्त रहेर दिव्य भगवानको आनन्दमा भुल्न चाहन्छन्। अन्तरङ्ग त्यो सम्बन्ध जो उनीहरू भगवानसँग बनेको हुन्छ, त्यो कनेक्सन रहेको हुन्छ, त्यो नटुटोस्, बाहिरी दुनियाँसँग मतलब गर्दैनन्। जो भक्तिको परम बिन्दुमा पुगेका हुन्छन् त्यो उनीहरूले मात्र बुझेका हुन्छन्, आहा भगवान त सँगै खेल्दो रहेछ नि, भगवान त सँगै नाच्दो रहेछ नि, भगवानलाई त हामीले जति बेला जुन रूपले पुकार्छौँ त्यही रूपले भगवान त आउनु हुँदो रहेछ नि। त्यो भक्तको चरम बिन्दुमा पराकाष्ठमा पुगेका त्यस्ता दिव्य सन्तहरूले यो कुरालाई अनुभूति गर्न सक्छन्। प्रेमसँग भनौँ राधे राधे।
भक्तवत्सल भगवान को, श्याम सुंदर भगवान को। कौन कहते हैं भगवान खेलते नहीं, कौन कहते हैं भगवान नाचते नहीं, गोपियों की तरह तुम नचाते नहीं। अच्युतं केशवं कृष्ण दामोदरं,
अच्युतं केशवं कृष्ण दामोदरं
राम नारायणं
वल्लभं राम नारायणं जानकी वल्लभम्। अच्युतं केशवं कृष्ण दामोदरम्। अच्युतं केशवं कृष्ण दामोदरं राम नारायणं जानकी वल्लभं। राम नारायणं जानकी वल्लभम्।
भक्तवत्सल भगवान को। कौन कहते हैं भगवान खाते नहीं,
कौन कहते हैं भगवान खाते नहीं,
कौन कहते हैं भगवान खाते नहीं।
कौन कहते हैं भगवान खाते नहीं। बैर सबरी के जैसे खिलाते नहीं, बैर सबरी के जैसे खिलाते नहीं।
अच्युतं केशवं कृष्ण दामोदरं,
अच्युतं केशवं कृष्ण दामोदरं
राम नारायणं वासुदेवं
राम नारायणं वासुदेवं हरे।
राम नारायणं वासुदेवं
राम नारायणं वासुदेवं हरे।
भक्तवत्सल भगवान को।
जय।
सच्चिदानंद रूपाय विश्वोत्पत्त्यादि हेतवे। त भगवानको दोस्रो रूप रहेछ चित यानि चैतन्य। भगवान जड होइन, स्वयं प्रकाशमान हुनुहुन्छ, चैतन्य हुनुहुन्छ, खेल्ने, चल्ने, बोल्ने, हाँस्ने सब गर्नुहुन्छ। तर हामीलाई त्यो अनुभूति हुन सकेन। किन? हामी यो भक्तिको मार्गमा बच्चाभन्दा पनि अझै साना रहेछौँ क्या। किन त्यो अनुभूति गर्नै सकेका रहेनछौँ अहिलेसम्म। हो, केही भक्तहरूलाई प्रारम्भमा स्वप्नमा अनुभव हुन्छ, स्वप्नमा सबैभन्दा पहिला, अनि बिस्तारै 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 बस भगवान अझै नजिक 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 नजिक। हो, स्वप्नमा धेरैलाई भएको हुनसक्छ, तर जो प्रत्यक्ष हुन्छ हामी त्यो भक्तिको पराकाष्ठमा पुग्न सक्नु पर्दछ। तेस्रो भगवानको रूप आनन्द, जसको नाम जप्दा, जसको भजन कीर्तन गर्दा, जसको चिन्तन गर्दा, जसको ध्यान साधना गर्दा व्यक्तिको हृदयमा आनन्दकै अनुभूति हुन्छ अरे। चाहे कथा सुन्नुहोस्, चाहे भजन गाउनुहोस्, चाहे पूजा गर्नुहोस्, त आनन्दकै अनुभूति हुँदो रहेछ। भगवानको रूप नै आनन्द छ।
तसर्थ तेस्रो स्वरूप आनन्दको रूपमा यहाँ पुकारिएको छ, प्रतिपादन गरिएको छ। बोले सच्चिदानन्द भगवानको
जय हो।
त्यो सच्चिदानन्द भगवानको कार्य के रहेछ त भने विश्वोत्पत्त्यादि हेतवे, यो सारा संसारलाई पहिला त संरचना गर्ने, बनाउने, एक रूपमा आएर अनि आफूलाई जे जे लीला गर्नुपर्ने हो अनेक अनेक लीला गर्ने, यसलाई यो संसारलाई पालन गर्ने, फेरि अर्को रूपमा आएर संहार गर्ने, यो भगवानको विशेष कार्यहरू रहेछन्। संसारलाई बनाउने, पालन गर्ने, फेरि समय आउँछ फेरि प्रलय हुन्छ, संहार गर्ने, यो प्रभुको यो खेलौना, यो भाँडाकुटी, यो कठपुतली संसार यो चलिरहन्छ। यो संसार भनेको भगवानको खेलौना हो अरे, खेलौना। जस्तै बच्चाहरू साना साना हुँदाखेरि भाँडाकुटी खेल्छन्। के खेल्छन्? भाँडाकुटी खेल्छन्। एकैछिनमा बाबा आमा बनाउँछन् एउटालाई, अर्कीलाई माइजू बनाउँछन्, त्यहीँ कुकर हुन्छ, त्यहीँ चलाउने हुन्छ, त्यहीँ पकाउने हुन्छ, त्यहीँ डाडु हुन्छ, त्यहीँ पनियो हुन्छ, त्यहीँ हरेक कुराहरू हुन्छन्। एकैछिनमा त्यो ढक्कनहरूलाई सब चिज बनाइरहेका हुन्छन्। जबसम्म खेल्न मन लाग्छ खेल्छन्, अब खेलेर मन भरियो फराङ बुरुङ भत्काउँछन्, जान्छन् आफ्नो असली घरतिर, हैन? अघि भर्खर जोडेको बाबा आमाको नाता पनि सकियो, अघिका कुकरहरू पनि सकिए, अघिका ढक्कनहरू ती सबै के के हुन्, चलाउने पकाउने ग्यास चुलो दाउरा सब पनि सकिए, फराङ बुरुङ भत्काए फ्याँके अनि गए। त भगवानले पनि असली रूपमा आउन जब मन लाग्छ प्रलय गरिदिनुहुन्छ, फेरि जहाँ जहाँ हो सबलाई सर्वनाश गरेर जो आफ्नो असली रूपमा एक बन्नुहुन्छ। जब खेल खेल्न मन लाग्छ कसैलाई बाबा बनाएर, कसैलाई आमा बनाएर, कसैलाई नदी नाला बनाएर, कसैलाई वृक्ष वनस्पति बनाएर, कसैलाई पशु पन्छी बनाएर यो संसारमा पठाउनुहुन्छ। त विश्वोत्पत्त्यादि हेतवे, भगवानको विशेष यो विश्वलाई उत्पत्ति पालन र संहार गर्ने भगवानको विशेष कार्य रहेछ भक्तवत्सल भगवानको। त्यस्तो भगवान श्री कृष्णलाई हामी सबैले प्रणाम गरौँ भन्नुभयो। के हुन्छ त प्रणाम गर्दा भन्दाखेरि तापत्रय विनाशाय श्री कृष्णाय वयं नमः। हाम्रो जीवनमा हुने तीन प्रकारका जुन आध्यात्मिक, आदिदैविक, आदिभौतिक, तनको, मनको र धनको जुन दुःख छ त्यो सब नष्ट भएर जान्छ अरे। हाम्रो जीवनमा तीन प्रकारका दुःखहरू आउँछन् अरे। के के भन्दाखेरि तनको दुःख, मनको दुःख र धनको दुःख। भगवानले राम्रै धन सम्पत्ति त दिनुभएको थियो, शरीर स्वस्थ दिनु भएन, अलि समयमा रोग लाग्यो, औषधिको भरमा बाँच्नु पर्यो। तनको दुःख, धनको दुःख। शरीर त राम्रै थियो, जति पनि मेहनत गर्न सक्ने थियौँ, तर धन दिनु भएन। दिनभरि रात अनेक अनेक बिहानदेखि बेलुकासम्म 18-18 घन्टा मेहनत गर्छ, यति कमाउँछ बिचरा, त्यो कता हराउँछ हराउँछ, न घर बनाउन सक्यो, न छोराछोरीलाई राम्रो ठाउँमा पढाउन सक्यो, न अलि व्यवस्थित भएर बस्न सक्यो, सधैँभरि जीवनै बित्यो यत्तिकै। धनको दुःख। अर्को हुन्छ मनको दुःख। सबै कुरा राम्रै हुँदा हुँदै पनि अनेक चिन्तने सोचाइ सोचाइमा डुब्न थाल्यो, राति भयो निद्रा लाग्दैन, दिन भयो भोक लाग्दैन, सबै चिज हुँदा हुँदै पनि खै के को चिन्ता आउँछ आउँछ थाहै छैन। रात बित्यो बल्ल बल्ल यता र उता चारतिर फर्किँदा फर्किँदै फर्किँदा अझै 12 बजेछ भन्यो, फेरि घडी हेऱ्यो बल्ल 1 बजेछ भन्यो, होइन आमा? बल्ल बल्ल रात बित्यो। रात कटती नहीं दिन गुजरता नहीं, होइन? बल्ल बल्ल दिन घुचेड्यो धकेल्यो, फेरि रात आइहाल्छ फेरि, अनि बिताउन गाह्रो छ फेरि। त यस्तै छ जीवन जिन्दगी, यसरी नै बितिरहेको हुन्छ, यानि मनको दुःख हुन्छ अरे क्या। त भगवान श्री कृष्णलाई प्रणाम गर्ने कुरा गर्नुभयो यहाँ, श्री कृष्णाय वयं नमः। त्यो भगवानलाई प्रणाम गर्दाखेरि के हुन्छ अरे त भन्दाखेरि यो तनको, मनको, धनको सबै दुःख जे छ त्यो बिस्तारै बिस्तारै कम हुँदै जान्छ र नाश हुँदै जान्छ। बडा आनन्दको अनुभूति हुन थाल्दछ। हो, भक्तहरूलाई दुःखै आउँदैन भन्न त सकिँदैन। दुःख भगवानले दिएको चिज होइन, दुःख आफ्नो कमाई खाएर आउने हो। पहिला जन्ममा, पहिला समय अगाडि जस्तो कर्म गर्यौँ त्यस्तै हामीले फल भोग्ने हो। त्यो भगवानले दुःख जीवनमा आउँछ, भगवानले दिएर आएको होइन, आफ्नो कमाई हो।
जस्तो कर्म गरेका छौँ त्यो त भोग्नै पर्छ। यदि भक्तिको मार्गमा लाग्यौँ, भगवानको ध्यान मनन चिन्तन गर्यौँ भने दुःख आइपर्दा पनि त्यसलाई सजिलैसँग सहन सक्ने शक्ति भगवानले, सामना गर्न सक्ने शक्ति भगवानले त्यो भक्तहरूलाई प्रदान गर्नुहुन्छ अरे। भक्तवत्सल भगवानको श्याम सुन्दर भगवानको
जय, जय।
यसरी श्रीमद् भागवत मङ्गलाचरणलाई हामीले श्रवण गर्यौँ भने अब अन्त्यमा छैटौँ अध्यायको सारांश कथा विधि विधान सहितको, आज धेरै लामो प्रसङ्ग पनि छैन, केही नियमहरू बताइदिनु भएको छ भागवत सुन्ने विधि विधानहरू। म त्यही कथालाई यहाँ जोड्नेछु, बडा ध्यान दिएर सुन्नुहोला। अन्तिममा हामी एकैचोटि एउटा भजनमा फेरि आनन्द लिनेछौँ। भक्तवत्सल भगवानको, श्याम सुन्दर भगवानको। अथ ते सम्प्रवक्ष्यामः सप्ताह श्रवणे विधिं सहायैर्वसुभिश्चैव प्रायः साध्यो विधिस्मृतः। यो कथा नैमिषारण्यमा शौनक आदि ऋषिहरूलाई सुत नाम गरेका गुरुले सुनाउँदै हुनुहुन्छ। यही प्रसङ्ग नारदजीलाई सनक, सनन्दन, सनातन, सनत कुमार नाम गरेका ऋषिहरूले सुनाउँदै हुनुहुन्छ। कहाँ? हरिद्वार गङ्गा किनारमा। त्यही कथा देवघाट धाममा यथामति यहाँहरूलाई मैले सुनाइरहेको छु। जुन प्रसङ्ग नारदजीले सुन्दै हुनुहुन्छ, जुन प्रसङ्ग शौनक आदि ऋषिहरूले सुन्दै हुनुहुन्छ, त्यही प्रसङ्ग यहाँहरूलाई मैले बस यथामति सुनाउने प्रयास गरिरहेको छु। नारदजीले भन्नुभयो, गुरुदेव, हे शौनक आदि ऋषि हो, भागवतको बडा दिव्य महिमा रहेछ। यो भागवत मैले साप्ताहिक रूपले सुन्ने इच्छा गरेँ, भन्नुहोस् कहिले कसरी सुन्दाखेरि राम्रो हुन्छ, यसको नियम के हो भन्दाखेरि संक्षेपमा केही नियमहरू बताउनु भएको छ। दैवज्ञं तु समाहूय मुहूर्तं पृक्ष यत्नतः विवाहे यादृशं वित्तं तादृशं परिकल्पये। भन्नुभएको छ, सबैभन्दा पहिला जसले पनि जोसुकैले पनि यदि पुराण घरमा लगाउन इच्छा भयो भने एक नम्बरमा राम्रो ज्योतिष धर्मशास्त्रको ज्ञान भएका गुरुहरूसँग राम्रोसँग सल्लाह लिनु अरे। विमला आमाले लिए जस्तै, आमाले 1.5 वर्ष अगाडिदेखि सल्लाह लिनुभएको थियो होइन आमा? 1.5 वर्षदेखि लिएको सल्लाह बस कहिले के मिल्दैन यताउता हुँदा हुँदै बल्ल अहिले जुरेको रहेछ। भागवत लगाउन धेरै भयो कुरेको, बल्ल रहेछ जुरेको, हो कि होइन आमा? त्यही त, कहिलेदेखि कुरेको बल्ल रहेछ जुरेको, यत्रो धाममा आएर गर्नु लेख्या रहेछ अनि कहाँ हुन्छ र? यत्रो भगवानको काखमा बसेर सुन्न गर्न लेख्या रहेछ त यति बेला। त्यही त, भक्तवत्सल भगवानको, श्याम सुन्दर भगवानको। आमाले भन्नुहुन्छ टेलिभिजन हेर्दा हेर्दै मन पलायो अरे भागवत सुन्ने, कहाँ गएर भेट्टाउने होला यो गुरुलाई भनेर 2-4 दिन त चारैतिर सोच्नुभयो अरे। ट्याक्क कहाँबाट यहाँ हाम्रो आश्रमको बाबुहरू यहाँ आश्रम निर्माण गर्ने बेलामा अब सहयोगको लागि जानुभएको थियो, त्यही बेलामा टपक्कै नम्बर मागिहाल्नु भएछ मेरो, भोलिपल्टै फोन गर्नुभयो। त्यसपछि बिस्तारै बिस्तारै जुर्दा जुराउँदा जुराउँदै समय सबै कुरा मिलाउँदा मिलाउँदै अहिले आएर बडा दिव्य यो सप्ताह यहाँ प्रारम्भ गर्न लेखेको रहेछ। सब यो भगवान्कै हातमा छ, हामीले चाहेर त कहाँ हुन्छ र। त यहाँ के भन्नुभयो भने दैवज्ञं तु समाहूय मुहूर्तं पृक्ष यत्नतः। सबैभन्दा पहिला राम्रो धर्मशास्त्रको ज्ञान भएका गुरुहरूसँग सल्लाह मात्रै लिनु अरे, कहिले गर्ने, कसरी गर्ने, कुन ठाउँमा गर्ने, कुन दिनबाट गर्ने, अनि दिन तिथि मिति सबै कुरा जुराएर गुरुले दिएको सल्लाह अनुसारले तिथिमिति तोकिसकेपछि अनि तयारी गर्नु। धनहरू खर्च गर्ने कुराहरू आउँछन्। जसरी आफ्नो घरमा छोराछोरीको विवाह गर्दाखेरि आफूले जस्तो सकिन्छ त्यही तरिकाले कार्य सम्पादन गरिएको हुन्छ। धेरै धनवान परिवारले त्यही तरिकाले गरेका हुन्छन्, अथवा त्यति बेलाको आफ्नो अवस्था जस्तो रहन्छ त्यसरी विवाह आदि कार्य सम्पन्न गरेका हुन्छन्। त्यसरी नै आफ्नो अवस्था अनुसारले ऋण खोजेर धेरै ऋणी भएर अनेक गरेर पनि धेरै ठुलो खर्चिलो कार्यक्रम नगर्नु अरे, आफूसँग जति छ त्यतिले सम्पादन गर्नु।
त्यसरी नै गर्नु। दैवज्ञ विवाहे यादृशं वित्तं तादृशं परिकल्पयेत्। विवाह गर्दा 10-20 हजारमा पनि विवाह सम्पन्न भएका हुन्छन्। कहीँ छैन अवस्था, गयो मन्दिरतिर आनन्दले एकजना ब्राह्मण गुरुलाई बोलायो, वरवधुलाई लग्यो, टपक्क सिन्दुर लगाइदियो, अब काम सक्यो एकैछिनमा। त्यसरी पनि विवाह हुन्छ, करोडौँ खर्च गरेर पनि विवाह हुन्छ। त्यस्तै चाहिँ आफ्नो अवस्था आफ्नो कक्ष अनुसारले यो कार्यमा पनि लगाउनु पर्दछ भनेर यो भागवतको मूलमा जे लेखिदिनु भएको छ म त्यही कुरा यहाँहरूलाई श्रवण गराउँदैछु। भक्तवत्सल भगवानको, भक्तवत्सल भगवानको, श्याम सुन्दर भगवानको। तीर्थे वापि वने वापि गृहे वा श्रवणं मतम। एक नम्बरमा त यहाँ लेख्नु भएको भागवतको मूलमा के लेख्नुभयो भने सकिन्छ भने त तीर्थमै गर्नु भन्नुभएको छ। यहाँ त सबैभन्दा धेरै महत्त्व तीर्थको छ भनेर लेखिदिनु भयो। तीर्थे वापि वने वापि, एक नम्बरमा चाहिँ तीर्थमा गर्नु अरे, दुई नम्बरमा चाहिँ अलिक खुल्ला मैदानमा जहाँ अलि त्यस्तै खुल्ला ठाउँ छ त्यस्तो ठाउँमा, अनि बल्ल तेस्रो नम्बरमा चाहिँ घरमा भनेर लेख्नु भएको छ यहाँ। त्यही त भक्तवत्सल भगवानको र तीर्थको महिमालाई पनि यहाँ जोड्नुभयो। राधा सर्वेश्वर भगवानको। जब समय आउँछ बडा सुन्दर तरिकाले शोधन लेपन गरेर भूमिलाई पवित्र बनाएर लिङ्गा चौका आदि सबै मण्डपहरू सब सुन्दर सजाएर बडा दिव्य तरिकाले सबै कुराको तयारी गर्नुपर्दछ। यदि स्वास्थ्यले साथ दियो भने कथा सुन्नेकर्ताहरूले बिहान सूर्य उदय हुनुभन्दा पहिले नै नुहाई धुवाई आफ्नो नित्य कर्म आदि कार्यहरूबाट निवृत्ति भएर अनि ट्याक्क यहाँ आइपुग्नु अरे, यदि स्वास्थ्यले साथ दिन्छ भने। सकिँदैन भने जति स्वास्थ्यले साथ दिन्छ त्यति गर्नु भन्नुभएको छ, हैन? पितृन सन्तर्प्य शुद्ध्यर्थम प्रायश्चित्तम समाचरेत। सबैभन्दा पहिला आफ्ना पितृहरूलाई सम्झेर पूजन गर्नु, स्मरण गर्नु, आवाहन गर्नु, त्यसपछि बल्ल अन्य देवी देवताहरूलाई सम्झेर यहाँ आवाहन गर्नु। यी सबै नियमहरू हामीहरूले पुरा गर्दै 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 अगाडि आएका छौँ। अनि बीचमा विघ्न बाधाहरू नआउन् भनेर गणपतिको पूजा गर्नु, सबै भागवत सप्ताह मण्डपको विधिद्वारा बडा सुन्दर भागवतका अङ्गहरूको पूजन गर्नु, अन्तिममा सबै पूजा सकिसकेपछि प्रत्येक दिन भागवतको पूजन गर्नु, साक्षात् भगवान श्री कृष्ण नै यहाँ हुनुहुन्छ, विराजमान हुनुहुन्छ भन्ने भावनाले के भनेर पूजा गर्ने अरे भने, संसार सागरे मग्नं दीनं मां करुणानिधे कर्म मोह गृहीताङ्गं मामुद्धर भवार्णवात्। हे भागवत भगवान, हे श्री कृष्णकै स्वरूप मानिने प्रभु, म त यो भवरूपी संसारमा सागरमा चुर्लुम्म डुबेको छु। म आफ्नो बलले, आफ्नो पराक्रमले यो भवरूपी संसारबाट पार तर्न सक्छु कि सक्दिनँ थाहा छैन। मेरो आफ्नै पुरुषार्थको त्यति मलाई विश्वास छैन, तर हजुरको कृपाको मलाई पूर्ण विश्वास छ। जो माथि हजुरको कृपा पर्यो त्यसले भवरूपी सागर तर्यो। अरे त्यो 5 वर्षको ध्रुवलाई के ज्ञान थियो र हजुरको कृपा भयो, सारा शास्त्रहरूको बडा दिव्य ज्ञान हो, हजुरले दिव्य दर्शन दिनुभयो, हजुरले सुन्दर त्यो कपोलमा त्यो पाञ्चजन्य शङ्खले स्पर्शित गरिदिनु भयो, सरसर सरसर सारा वेद वेदान्तहरू सरसर्ती याद हुन थाले, बडा दिव्य प्रार्थना गर्न सक्ने भयो। त्यो 5 वर्षको दैत्य बालक प्रहलादलाई के नै ज्ञान थियो र हजुरको कृपा पर्यो, दिव्य भक्तको रूपमा अहिले मानिन्छन्। त्यो जङ्गलमा बस्ने, टपरी गाँस्ने, दुना टपरी गाँस्ने ऋषिहरूलाई समिधा दाउरा खोजेर ल्याइदिने सबरीलाई के नै ज्ञान थियो र प्रभु हजुरको कृपा दृष्टि पर्यो उनीमाथि, आज दिव्य धामलाई प्राप्त गरिन्। म पनि केही जानेको छैन, हामीलाई न विधि विधान आउँछ, न हामी धेरै खटिएर रहन बस्नै सक्छौँ, न चढाउनको लागि न हामीसँग पुरा 84 भोग 56 भोग व्यञ्जनहरू तयारी नै गर्न सक्छौँ। हजुरलाई पुकार्नको लागि न त राग ताल सङ्गीत नै जानेका छौँ, केवल छ त अन्तर्हृदयमा भक्तिको अङ्कुरा छ। भर्खर अङ्कुरित मात्रै हुँदैछ, त्यसलाई फुल्न फक्रिन पनि दिन पाएका छैनौँ, त्यति धेरै भक्त बन्न सकेका छैनौँ। अझै पनि थोरै साना साना अङ्कुराहरू लागेका छन्। जे छु, जस्तो छु, जहाँ छु, हजुरकै हुँ प्रभु। अज्ञानी छु, अधम छु, पटमूर्ख नै छु, मूर्खै भएर पनि प्रभु म त दास नै हुँ, जे जस्तो भए पनि म हजुरको हुँ। तसर्थ स्वीकार्नुहोस्। बल्झिरहेछ मनभित्र दुखेको घाउ, कहिले परिवारको चिन्ता, कहिले आफ्नै चिन्ता, कहिले व्यवहारको चिन्ता, अनेक चिन्तै चिन्ताले मनमा बेला बेलामा चसक्क चसक्क बल्झिन्छ। हे भगवान के हुने होला भन्ने हुन्छ। बल्झिरहेछ मनभित्र दुखेको घाउ, हे कृष्ण शान्ति रसको सरिता बहाऊ। हे प्रभु भक्ति रसको, प्रेम रसको, शान्ति रसको नदी बगाइदिनुहोस् अन्तर्हृदयभित्र। हे भागवत भगवान, तसर्थ यो भवरूपी सागरबाट उद्धार गर्नुहोस्। हे करुणा निधान, हजुर त दयै दयाका सागर हुनुहुन्छ रे, कसै आफ्ना भक्तहरूको दुःख त देख्नै सक्नुहुन्न रे हजुरले। कर्म मोह गृहीताङ्गम मामुद्धर भवार्णवात्, म आफ्नै कर्मको कारणले गर्दा, आफ्नै कर्मले गर्दा यो भवरूपी सागरमा आएर चुर्लुममा डुबेको छु, यहाँबाट उद्धार गर्नुहोस् है भनेर भागवतको नित्य पूजा गर्नु अरे। सँगसँगै व्यास पूजा आदि आदि पूजनको कार्यहरू पूर्ण गरिसकेपछि अब भोजनको लागि पनि आफ्नो सक्दो स्वास्थ्यले जसरी साथ दिन्छ त्यसरी गर्नु भनेर मूल भागवतमै लेखिदिनु भएको छ। यहाँ हेर्नुहोस्, स्वास्थ्यले साथ दिने सक्नेहरूलाई बडा कठोर नियम पनि छ यहाँ, नसक्नेहरूलाई अति सहज पनि बनाइदिनु भएको छ। मैले बनाइदिएको होइन, ऋषिमुनिहरूले त्यति बेलै भगवान्ले यहाँ वेदव्यासजीले भागवतको रचना गर्ने बेलामै त्यसरी सब विधि विधान यहाँ लेखिदिनु भएको छ। भक्तवत्सल भगवानको घृतः पानं पयः पानं कृत्वा वै शृणुयात् सुखं फलाहारेण वा भाव्यम एक भुङ्क्तेन वा पुनः। यदि सम्भव हुन्छ भने त यहाँ सक्नेलाई त दुध घिउ मात्रै खाएर 7 दिन बिताउनु पनि भन्नुभयो, यदि सकिन्छ भने, स्वास्थ्यले साथ दिन्छ भने। अब यी कठोर कुराहरू यो कलियुगमा गर्नु बेकार छ। अलि धेरै सब्जीमा चिल्लो पर्यो, एक दिन भुजामा अलि धेरै घिउ पर्यो भने भोलिपल्ट ग्यास्ट्रिकको औषधि खोज्न हिँड्नुपर्ने हामी धेरै जस्ता भइसक्यौँ होइन। अब यहाँ दुध र घिउ मात्रै खाएर बस्नुपर्छ है भन्यो भने त्यो नियममा लागू गर्नलाई गाह्रै होला। यति मात्रै भन्नुभएको छैन वेदव्यासले, सक्नेको लागि यो। अब अलि स्वास्थ्य अवस्था ठिक छैन भने अर्को श्रेणीले के गर्ने त भन्दाखेरि फलाहारेण वा भाव्यम एक भुङ्क्तेन वा पुनः। दुध घिउले मात्रै धान्न सकिँदैन, स्वास्थ्य अवस्था ठिक छैन भन्यो भने एक छाक फलाहारहरू लिनु हैन, एक छाक भोजनहरू गर्नु, त्यसरी पनि 7 दिन बिताउन सक्छौँ। अब त्यो पनि हुँदैन, टक्क समयमा औषधि नखाइ हुँदैन हैन, स्वास्थ्यले साथ दिँदैन, कमजोर शरीर छ भनेदेखि त्यो पनि गर्नु पर्दैन। भोजनम तु वरम मन्ये कथा श्रवण कारकम, भोजनको कुनै नियम छैन, बरु 2 टाइम आनन्दले भोजन गर्नु। तर यो मन छ नि, यो मन तर भगवानमा र कथामा लागोस्। व्रत बस्नुपर्छ भन्नुको तात्पर्य पनि यही हो। बार बार धेरै भोजन अजीर्ण हुन्छ, भोजन गरेपछि आलस्य हुन्छ, हाई हाई आउँछ, औ कोठातिर एकैछिन भए पनि यसो पल्टिन पाए हुन्थ्यो जस्तो हुन्छ, बस्दा पनि यसो आलस लाउने ठाउँ पाए हुन्थ्यो जस्तो हुन्छ। अनि कथा चल्दै चल्दा झप झप निद्रा लाग्छ, अलि धेरै भोजन भएपछि बार बार उठेर बाथरुम आदि शौचालय गइरहनुपर्छ, आइरहनुपर्छ, त्यो कथाको धारा टुट्छ। त्यही भएर व्रत बस्नु भनिएको। त्यही व्रत बस्दाखेरि अब झन् धेरै कथामा भाव बन्दैन, झन् मन बेचैनी छ, शरीरले स्वाद दिँदैन, शरीर करकर्ती खान थाल्यो, दुख्न थाल्यो भनेदेखि बरु आनन्दले 2 टाइम भोजन गर्नु केही हुँदैन, कुनै दोष लाग्दैन। जसरी यो शरीरले स्वास्थ्यले साथ दिन्छ त्यसरी बसेर जहाँ बस्दाखेरि सके त ल भुइँमा बस्नु, नसके कुर्सीमा बस्नु, सकिँदै सकिँदैन भने आनन्दले लामो सोफा ल्याएर सुतेर भए पनि सुन्नु, यदि स्वास्थ्यले साथ दिँदैन भने। तर सुन्नु, तर सुन्नु। विमानमा बसिसकेपछि त्यो यात्री निदाए पनि ओ बाहिरका दृश्यहरू हेर्दै हिँडे पनि हैन, कुनै पुस्तकै पढ्दै नै हिँडे पनि, सुतेर निदाए पनि चालकको हातमा हुन्छ र आफ्नो गन्तव्य स्थानमा पुर्याएरै छोडिदिन्छ हैन। त्यस्तै झैँ कमसेकम शरीरले स्वास्थ्यले साथ दिन्छ भने सब नियममा रहेर बडा दिव्य त्यसरी नै बस्नु, होइन भने एक दुई छाक खाएर पनि आनन्दले कथा जसरी कथामा जहाँ बस्दा जसरी बस्दा सहज हुन्छ। शरीर माध्यम खलु धर्म साधनम। जब शरीर छ, जब स्वास्थ्य छ, सब धर्म तीर्थ व्रत आदि साधनहरू हामीबाट हुन सक्छन्। स्वास्थ्य नै ठिक छैन भने कुनै पनि कुराको सम्भव हुँदैन। त्यही भएर आफ्नो स्वास्थ्यलाई जसरी अनुकूल मिल्छ त्यसरी कार्य गर्नु सक्नेले दुध घिउ मात्रै खाएर बस्नु, यानि आफ्नो अनुकूलता जसरी हुन्छ त्यसरी अगाडि बढ्नु पर्दछ। भक्तवत्सल भगवानको यदि भोजन नै गर्नुपर्छ भने शुद्ध सात्विक चिजहरू चाहिँ ग्रहण गर्नुपर्छ है। राजसी तामसी चिजहरू, भावदोष भएका चिजहरू चाहिँ खानु हुँदैन। ग्रहण गर्दा शुद्ध सात्विक चिजहरू चाहिँ ग्रहण गर्नुपर्छ। यो कुरालाई चाहिँ जोडिदिनु भएको छ विशेष तरिकाले। भोजन भन्दा पनि छोड्नुपर्ने चिज त अर्कै रहेछ यहाँ। भोजन भन्ने कुरा त सामान्य चिज रहेछ। खास त्याग्नुपर्ने कुरा चाहिँ के रहेछ भने कामं क्रोधं मदं मानं मत्सरं लोभमेव च दम्भं मोहं तथा द्वेषं दूरयच्च कथाव्रते। छोड्नै पर्ने चिज चाहिँ के रहेछ भने काम आदि वासनाहरू, क्रोधलाई त्याग्नु पर्दो रहेछ। धेरै क्रोध गर्नु हुँदो रहेनछ। मदम मानम, ए म यस्तो म उस्तो भन्ने अभिमान भन्ने कुरा लेस मात्र पनि हृदयमा नआओस्, सानो बच्चा जस्तो बनेर कथामा बस्न सकियोस्। यो कुरा चाहिँ अति महत्त्वपूर्ण कुरा रहेछ। धेरै लोभ नगर्नु, धेरै दम्भ नदेखाउनु, द्वेष भावना कसैप्रति नआओस्, यो कुरालाई चाहिँ ध्यान दिनु पर्दो रहेछ। रजस्वला आदि भएका बेलामा यो कुराहरू, यो नियमहरूलाई बडा दिव्य तरिकाले बार्नु पर्दछ। सत्यम शौचम दया मौनम आर्जवम विनयम तथा सत्य बोल्नु, झुट नबोल्नु। कोही साधु सन्तहरू जोगीहरू आए भने जति सकिन्छ आनन्दले भोजन गराउनु। अरे धेरै दक्षिणा दिएर तृप्त गराउन सकिँदैन होला, जति सकिन्छ माग्नेहरूलाई, साधु सन्त गुरुजनहरूलाई यो बेलामा जति धेरै भोजन गराउन सकिन्छ अनन्त अनन्त गुणा अधिक फल मिल्छ अरे। जति आफूलाई सम्भव हुन्छ खुब भोजन गराउनु यति बेला साधु सन्त गुरुजनहरूलाई। दरिद्रस्य क्षयरोगी निर्भाग्य पाप कर्मवान जस्ताले पनि सुन्छन् भने ती सबै दुःखहरू कष्टहरूलाई भागवत भगवानले दूर गर्न सक्नुहुन्छ। यो सबै नियमहरूलाई यहाँ बताइदिनु भएको छ। भक्तवत्सल भगवानको, श्याम सुन्दर भगवानको। यसरी सुन्दर भागवतको नियम विधि विधान बताउँदै गर्दाखेरि बीचबीचमा आलस्य आउन सक्छन्। जय शब्द नमः शब्द शङ्ख शब्द चकारयत। बीचबीचमा भजन नाम सङ्कीर्तनहरू गर्नु अरे। भगवानको भजन गर्ने, अब कलियुग हो, नाम सङ्कीर्तनको महिमा त कति हो कति छ। त्यही भएर त्यो कथाको अझै सुगन्ध, अझै दिव्यतालाई बढाउनको लागि, अझै भक्ति भावनालाई बढाउनको लागि केही भक्ति सङ्गीत गुनगुनाउने मण्डलीहरूलाई पनि राखेर अध्याय पूर्ण भएको बेलामा, प्रसङ्ग पूर्ण भएको बेलामा आनन्दका भगवानका सुन्दर सुन्दर नाम सङ्कीर्तनहरू गुनगुनाउनु, शङ्ख घण्टा आदिका वादन गर्नु, मृदङ्गहरू बजाउनु, भगवानका जय जयकार गर्नु, यसले अत्याधिक अझै त्यो हजारौँ गुणा अधिक फल दिन्छ अरे। अब यसै सामान्य हिसाबले भन्यो भने पनि अब यो कलियुग हो, जब कथा मिठा मिठा चल्न थाल्यो भने बेला बेलामा समाधि पनि लाग्न सक्छ, हाई हाई आउन सक्छ, यसो झुलिन पनि लागेको लागिन्छ होइन। कहीँ नलागेको निद्रा सत्सङ्गमा आउँदा लाग्छ, नलाग्नेहरूलाई सत्सङ्गमा चाहिँ निद्रा लाग्छ अरे। कहीँ दिन रात निद्रा नलागेको सत्सङ्गमा आउँदाखेरि झन् छिटो निद्रा लाग्छ अरे बेला बेलामा कसै कसैलाई। त बेला बेलामा समाधि लाग्न सक्छ। त बीचबीचमा सुन्दर सुन्दर भगवानका नाम सङ्कीर्तनहरू पनि गुनगुनाउँदै गर्नुपर्छ भन्ने कुराहरू पनि यहाँबाट दिव्य तरिकाले जोड्नु भएको छ। भक्तवत्सल भगवानको, श्याम सुन्दर भगवानको
जय हो।
प्रह्लादस्तालधारी तरलगतितया चोद्धव कांस्यधारी वीणाधारी स्वरर्षि स्वरकुशलतया रागकर्तार्जुनो इन्द्रोवादिन मृदङ्गम जय जय सुकरा कीर्तने ते कुमारा यत्राग्रे भाववक्ता सरसरचनया व्यासपुत्रो बभूवः। वहाँ पनि जहाँ नारदजीलाई कथा सुनाउँदै हुनुहुन्थ्यो सनकादि कुमारहरूले, त्यहाँ पनि नारदजी आउनुभएको थियो वीणा बजाउँदै, प्रहलादजी आउनुभएको थियो करताल बजाउँदै, उद्धवजी आउनुभएको थियो मजुरा बजाउँदै। यी हाम्रा कलाकारजीहरू जसरी आफ्ना आफ्ना वाद्ययन्त्र लिएर आउनुभएको छ, नारदजीले सप्ताह लगाएको ठाउँमा उहाँ पनि सबैजना इन्द्र स्वयं स्वर्गका राजा इन्द्रले ठुलो मृदङ्ग बजाएर धा दिन दिन दा धा दिन दिन दा गर्दै मृदङ्ग बजाउँदै आउनुभएको थियो अरे। भागवतको मूलमा यहाँ लेखिदिनु भएको छ, इन्द्रोवादी मृदङ्गम जय जय सुकरा कीर्तने ते कुमारा। सनक सनन्दन सनातन सनत कुमार ऋषिमुनिहरूले बीचबीचमा कथा गर्दा गर्दै भागवत भगवानको
जय हो।
यसरी जय जयकार लगाउनु हुँदो रहेछ। शङ्खध्वनि मजुरा करतालहरूका ध्वनिहरू बज्दा रहेछन्। यसै पनि कथाको आनन्द उमङ्गमा झुमिरहेका थिए। जब बीचबीचमा नाम सङ्कीर्तनहरू चल्ने गर्दथ्यो, सबजना बडा आनन्द उमङ्गमा बडा रमाउने गर्दथ्यो। अलौकिक आनन्द भइरहेको छ त्यहाँ। त्यही बीचमा श्री शुकदेव स्वामी आएर भागवत धर्मको विषयमा यहाँ चर्चा गर्दै हुनुहुन्छ। आउनुहोस् 2 मिनट हामी पनि त्यही नाम सङ्कीर्तनमा हामी ध्रुव नारद प्रहलाद आदिको भावमा आफ्नो भावलाई पनि जोडौँ। मिसाई जय हो। जय जय राधा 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 कृष्ण राधा
जय जय राधा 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 कृष्ण राधा।
राधा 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 कृष्ण राधा।
जय जय राधा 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 कृष्ण राधा।
गोविन्द गोविन्द गोपाल मुरली मनोहर नन्दलाल।
गोविन्द गोविन्द गोपाला मुरली मनोहर नन्दलाल।
गोविन्द गोविन्द गोपाल मुरली मनोहर नन्दलाल।
गोविन्द गोविन्द गोपाला मुरली मनोहर नन्दलाल।
राधा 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 कृष्ण राधा।
जय जय राधा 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 कृष्ण राधा।
सबैले गाउँ हरि बोल।
श्री राधे।
गोविन्द गोविन्द गोपाल मुरली मनोहर नन्दलाल।
गोविन्द गोविन्द गोपाला मुरली मनोहर नन्दलाला।
गोविन्द गोविन्द गोपाल मुरली मनोहर नन्दलाल।
गोविन्द गोविन्द गोपाला मुरली मनोहर नन्दलाला।
गोविन्द गोविन्द गोपाल मुरली मनोहर नन्दलाल।
गोविन्द गोविन्द गोपाला मुरली मनोहर नन्दलाला।
गोविन्द गोविन्द गोपाल मुरली मनोहर नन्दलाल।
गोविन्द गोविन्द गोपाला मुरली मनोहर नन्दलाला।
जय जय राधा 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 कृष्ण राधा।
जय जय राधा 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 कृष्ण राधा।
एकपटक सबैले ताली साथ गाउँ ताली। जय जय राधा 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 कृष्ण राधा।
जय जय राधा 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 कृष्ण राधा।
बोलो राधा कृष्ण राधा।
जय जय राधा कृष्ण राधा।
राधा कृष्ण राधा।
जय जय राधा कृष्ण राधा।
जय जय राधा कृष्ण राधा।
जय जय राधा कृष्ण राधा।
बोलिए राधा कृष्ण राधा। बोलिए भागवत भगवान। यत्राग्रे भाववक्ता सरसरचनया व्यासपुत्रो बभूव। त्यसरी बडा दिव्य तरिकाले सबैजना भागवतमा रमाइरहेको बेलामा, भक्ति सङ्गीतमा रमाइरहेको बेलामा, नाम सङ्कीर्तनमा रमाइरहेको बेलामा श्री शुकदेवजी महाराज, वेदव्यास नन्दन शुकदेवजी महाराज आएर यहाँ भागवत धर्मको विषयमा बडा सुन्दर चर्चा गर्नुहुन्छ। के भन्नुभयो त भन्दाखेरि, असारे संसारे विषय विषसङ्गा कुलधिया क्षणार्थं क्षेमार्थं पिबत सुखगाथा कुलसुधा किमर्थं व्यर्थं वो व्रजत कुपथे कुत्सित कथे परीक्षेत साक्षीय श्रवणगत मुक्त्यो कथने। सुखदेवजीले भन्नुहुन्छ, असारे संसार, यो सारै नभएको यो क्षणभङ्गुर संसार, टुङ्गै नभएको संसार, कति दिन कति क्षण कति घडीका हौँ हामी भनेर एउटा केही टुङ्गै नभएको यस्तो असार संसारमा, क्षणभङ्गुर संसारमा आएर पनि सहजैसँग भागवत सुन्ने मौका मिल्दा मिल्दै पनि जीवनमा एकपटक पनि भागवतको कथा नसुनिकन यदि कसैले जीवन बिताउँछ भने धिक्कार छ तिनीहरूलाई। किमर्थम व्यर्थम भो व्रजत कुपथे कुत्सित कथे। उनीहरूको जन्म भनेको त केवल दुईवटा प्रयोजनको लागि रहेछ। के त भन्दाखेरि एउटा त पृथ्वीलाई भार दिन, अर्को जन्मिने बेलामा आमालाई प्रसवको पीडा दिन। यति दुईवटा प्रयोजनको लागि आएका रहेछन्, केही काम छैन तिनीहरूको। रे जीवनमा यति सुन्दर मनुष्य चोला पाएर भागवतको कथा सुनेनौ भने आखिर के गर्यौ, के गर्यौ त जीवनमा? देवताहरूले त खोजेर धाएर चाहेर पनि पाएनन्, कति सजिलै पाएका छौ, फेरि पनि त्यसको महत्त्व र महिमा गरिमालाई बुझ्दैनौ। जीवनमा एकै पटक पनि यदि सुनेनौ भने केही गरेनौ जीवनमा। अरे घर बनाउने काम, पेट भर्ने काम त एउटा पन्छीले, एउटा पशुले पनि गरेको छ। आफू बस्ने घर सानो फिस्टे चरीले पनि कति राम्रो बनाएको हुन्छ, कहाँ कहाँबाट पराल त्यान्द्रा खर खोजेर ल्याएको, थोरै सानो कति सुन्दर बनाएको हुन्छ। एउटा गौँथलीलाई हेर्नुहोस् त, कति राम्रो घर बनाएको हुन्छ। आफ्ना बच्चालाई उसले पनि पालेकै छ, आफ्नो पेट उसले पनि भरेकै छ, एउटा पशु चौपाईले पनि आफ्नो पेट भरेकै छन्। ए त्यत्तिकै लागि हो भने मानव भएको के सार्थकता भयो र? जीवनमा भागवत सुनेनौ, जीवनमा सत्कर्म गरेनौ, जीवनमा दुखी असहायको सेवा गरेनौ, पितृ उद्धारका लागि आफ्ना जुन पितृले, जुन आफ्ना माताले पिताले जन्माएर हुर्काएर बढाएर सर्वस्व बलिदान दिएर तिमीलाई हुर्काए बढाए, उनका लागि जीवनमा केही गरेनौ, पिण्ड तर्पण समेत गरेनौ भने के गर्यौ त जीवनमा? व्यर्थ रहेछ तिम्रो जीवन। मनुष्य चोला दिनु त धिक्कार रहेछ, सोचेका हुन्छन् अरे भगवानले पनि। यसरी यहाँ सुन्दर भागवत महिमालाई चर्चा गर्दा गर्दै आजको संक्षेपको यो विधि विधानले भरिएको छैटौँ अध्यायको कथालाई अब यहीँ विश्राम गर्छौँ हामी। विश्राम हुन्छ। भोलिबाट बल्ल कथावस्तुहरू हाम्रो विशेष अगाडि बढ्नेछन्। ज्ञान, वैराग्य, भक्तिको चर्चा। ज्ञान के हो, वैराग्य के हो, भक्ति के हो, भागवतले कसरी ज्ञान वैराग्य भक्ति मिल्छ, भागवतले कस्ता कस्ता दुःखहरू नाश गर्न सक्छ, आत्मदेव ब्राह्मणको जुन कथा छ, आत्मदेव को हुन्, धुन्धुकारी को रहेछ। धुन्धुकारी भागवतमा रहेको एउटा धुन्धुकारी होइन, संसारमा अहिले हजारौँ धुन्धुकारीहरू आइसकेका छन् अरे। पहिला त एउटै धुन्धुकारी थियो, अहिले हजारौँ धुन्धुकारीहरूले रुवाइरहेका छन्, समाजमा बडा कष्ट दिइरहेका छन्। धुन्धुकारी के हो, गोकर्ण को हुन्, गोकर्ण भनेको के हो, हैन? यी सब प्रसङ्गहरू भोलिको कथामा, भोलि पर्सिका कथामा, साँझको समयमा महात्म्यको कथा। सबैजना उठेर नाच्ने, आमा पनि नाच्नुपर्छ अब एउटा भजनमा। बिस्तारै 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 दिदी पनि उठ्ने, आमा पनि उठ्ने, सबैजना अरू हाम्रा भक्तहरू पनि सबैजना उठेर नाच्नुपर्छ है। जय हो, जय हो। ल राधा सर्वेश्वर भगवान को, श्याम सुन्दर भगवान को,
जय हो, जय।
भागवत हो ए है हरि मुक्तिको धाम, ज्ञान वैराग्य भक्तिको संगम।
भागवत हो ए मेरो हरि मुक्तिको धाम, ज्ञान वैराग्य भक्तिको संगम। भागवत हो हे मेरो भक्त मुक्तिको धाम, ज्ञान वैराग्य हे भक्तिको संगम। हे ज्ञान वैराग्य हे भक्तिको संगम।
जय हो।
हरे सुनो भागवत हे मेरो भक्त तरिन्छ पार, भगवानकै नाम हो नि सहारा। सुनौ भागवत हे मेरो भक्त तरिन्छ पार, भगवानकै नामेक सहारा। सुनौ भागवत हे मेरो भक्त तरिन्छ पार, भगवानकै नामेक सहारा। हे भगवानकै नामेक सहारा।
अगाडि अगाडि।
हरे जपौँ सबले हे मेरो भक्त हरिको नाम, नत्र जन्मेको के काम। जपौँ सबले हे मेरो भक्त हरिको नाम, नत्र यहाँ जन्मेको के काम। नत्र यहाँ हे मेरो भक्त जन्मेको के काम, नत्र यहाँ हे जन्मेको के काम। हे नत्र यहाँ हे जन्मेको के काम।
जय हो। आवाज बढाउनु पर्दैन, एउटा कुरा थोरै बढाउनु श्री राधे।
हरे राम कृष्ण हे मेरो भक्त प्रभुको रूप, त्यही नामले मिल्नेछ झन् सुख। राम कृष्ण हे मेरो भक्त प्रभुको